आज गणतन्त्रको अन्तिम दिन हो, यसमा कुनै शङ्का छैन। 9 बजेसम्म यो गणतन्त्रलाई हामीले नेपाली जनताले विदाई गर्छन्।
सम्पूर्ण 3 करोड नेपाली जनताको लागि आजको कालो दिन हो यो।
नेपालको प्रेसिडेन्ट भएर नि के नि गर्नु भएर उहाँले वडा अध्यक्षहरूलाई समेत धम्की दिइराख्नु भएको छ कि यदि उहाँले देशको लागि काम गरेर पार्टीको लागि काम गर्नु भएन भने अर्को पालि टिकट दिँदिन भनेर।
समृद्ध नेपाल, सुखी नेपाली हामी कहिले बन्ने? 18 वर्ष भयो लोकतन्त्र आएको, तर हाम्रो जनताको समस्याहरू, जनताका आवश्यकताका कुराहरू 18 वर्ष लोकतन्त्र आउँदा पनि हाम्रा समस्याहरू त्यहीका त्यही रहेको कारणले गर्दा आज हामी सडकमा आउन बाध्य छौँ।
ए राज्य भएकोले उनीहरूले छोडेको छ। यदि हाम्रो पनि प्रधानमन्त्री हुन्छ भने सबै खेलिसक्छ। यो पैसा यो हो, यो हजुर पैसा।
कुनै एमालेको कब्जा छैन, हामी एमालेको विरोधी हो। हामीले एमाले चाह्यो भने भोलि नै झाल्न सक्छ।
72मा त लुटेर नै छ, डाका नै छ। 17,000को हत्या गरेको चाहिँ त्यो 3 करोड नेपाली जनताके संसारभरिमा त्यसको चाहिँ प्रमाण रहेको छ।
मलेखुसम्म जाम छ, अब आधा घन्टा एक घन्टा भयो भने मुगलिन पुग्छ, मान्छे आउन पाएको छैन। हरेक वितण्ड अपनाएर नेपाली जनतालाई प्रवेश निषेध गरिएको छ।
यहाँ त कब्जा
एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन। यदि एमालेको कार्यकर्ताले नै पुलिस प्रशासन, न्यायालय र गभर्नरको पनि काम सम्हाल्ने हो भने उहाँहरूको पार्टी कार्यालयलाई नै देश घोषणा गरियोस् र त्यहीँबाट सबै कुरा सञ्चालित होस्।
त्यो देखियो हामीले, त्यो अहिले भर्खर देखियो। एमालेहरूले हाम्रा कार्यकर्ताहरू 15 देखि 20 लाख, 18 देखि 20 लाख भनेको अहिले 2200 मान्छे चाहिँ हामीले गनेको छौँ। आजको एमालेको कार्यक्रममा 2200 मान्छे, नढाँटिकन भन्नुपर्दाखेरि, सत्य कुरा बोल्दाखेरि राष्ट्र हाम्रो त सम्पूर्ण नेपाली 2 करोड 95 लाख नेपाली जनता के अरे यो मुलुकको पक्षमा छन्, राज संस्थाको पक्षमा छन्।
तपाईँहरूले चाहिँ कति उतार्दै हुनुहुन्छ?
2 करोड 95 लाख।
दर्शकबिन, यति बेला हामीले तपाईँलाई यो दृश्य रतबारको शान्ति बाटिकाबाट देखाइरहेका छौँ। दर्शकबिन, हेर्नु सक्नुहुन्छ यति बेला राजतन्त्र पुनर्स्थापनाका लागि राजावादीहरूले यति बेला सडक तताइरहेको छ र जुन उग्र रूप पनि लिएको देख्न सक्छौँ र झडपको स्थिति पनि होला भन्ने सम्भावना देख्न सक्छौँ र राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरू उल्लेखनीय मात्रामा सहभागी भएको हामीले देख्न सक्छौँ। जुन यो आन्दोलन यति बेला अगाडि बढिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला सडक नै कब्जा गरेको दृश्य देख्न सक्छौँ हामीले। यति बेला जुन राजसंस्था पुनर्स्थापनाका लागि जनताहरू उर्लेका छन्, सडक नै ढाकेर उर्लेका छन्। कडा मात्रामा जुन प्रहरी तैनात गरिएको छ, सशस्त्र प्रहरीहरू तैनात गरिएको छ, सुरक्षाकर्मीहरू एकदम जटिल बनाएको छ। हेर्न सक्नुहुन्छ, तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।
बाटोमै पछार्ने हो र बाघले झम्टे जसरी झम्टिने हो भनेर किन बोल्नु भएको त? यदि होइन भने आज पनि उहाँले हामीलाई धुलो पिठो बनाउने हो किन भन्नुभयो त?
जस्तो उहाँहरूले भनिराख्नु भएको छ, राजावादी उग्र भयो भने हाम्रो कार्यकर्ताले तल आउँछन् भनिराख्नु भएको छ।
किन नेपाल प्रहरीको काम छैन? उहाँलाई नेपाल प्रहरीमाथि पनि विश्वास छैन? उहाँले आफ्नो जुत्ता बोकाएर र उहाँहरूलाई जो भ्रष्ट मान्छेलाई सल्युट गर्दा गर्दा नेपाल प्रहरीको पनि विवेक गुमेको हो भन्न चाहनुहुन्छ कि किन? किन उहाँहरूले उहाँको पार्टीको कार्यकर्ता को हो? र एमालेको मात्रै देश होइन, यो देश नेपाल हो र नेपालीको देश हो, एमालेको देश अवश्य पनि होइन। यदि एमालेको कार्यकर्ताले नै पुलिस प्रशासन, न्यायालय र गभर्नरको पनि काम सम्हाल्ने हो भने उहाँहरूको पार्टी कार्यालयलाई नै देश घोषणा गरियोस् र त्यहीँबाट सबै कुरा सञ्चालित होस्। हाम्रो देशमा उहाँहरू किन बसिराख्नु भएको छ? एमालेको सभापतिको रूपमा काम गर्ने मान्छेले नेपालको प्रेसिडेन्ट भएर नि के नि गर्नु भएर उहाँले वडा अध्यक्षहरूलाई समेत धम्की दिइराख्नु भएको छ कि यदि उहाँले देशको लागि काम गरेर पार्टीको लागि काम गर्नु भएन भने अर्को पालि टिकट दिँदिन भनेर।
यो आकर्षित भएर राजा आउने कुरा छैन हजुर। राजा आउन संयम हुनुपर्छ, धैर्य गर्नुपर्छ। यहाँ तपाईँ हामीले एकले अर्कोलाई गाली गर्दैमा, सराप्दैमा, मुठभेडमा लाँदैमा हामी समृद्ध नेपाल, सुखी नेपाली हुन सक्दैनौँ। समझदारीका सबभन्दा पहिलो हिस्सा समझदारी हो। त्यो समझदारीमा लोकनीति र लोक पद्धतिमा हिँड्न जान्यो भने राजा पनि हटाउँछन्, गणतान्त्रिकका बुथहरू पनि हटाउँछन् भन्ने कुरा हामी तपाईँहरूलाई सही जवाब, सही तर्क सही निष्कर्षहरूमा हामी पुर्याउँछौँ।
तपाईँले उता सरकारले त गणतन्त्र जिन्दाबाद भनिरहँदाखेरि यता तपाईँले मुर्दाबाद भनिरहनु भएको छ नि त।
नै यो मानिसका आफ्नो सोचाइ र बुद्धिमा भर पर्छ। तपाईँको हाम्रो जीवनमा दुईवटा कुराहरू लुकेका हुन्छन्, एउटा घमण्ड, एउटा संयम। त्यो संयम चिजहरू चाहिँ हामीले जब सकारात्मक गुणहरू जब मानिसले हासिल गर्छ त्यहाँ द्वन्द्व भन्ने कुरा हुँदैन, त्यहाँ सम्झौता भन्ने कुरा हुन्छ, त्यहाँ सम्झौता भन्ने कुरा हुन्छ। जहाँ मूर्खहरू युद्ध गर्छन्, विद्वानहरू तर्क गर्छन् भन्ने कुराहरू।
तपाईँको कमान्डर त देखिएन नि त।
हजुर,
यहाँ तपाईँको कमान्डर त देखिएन नि, कमान्डर देखिएन नि त।
कमान्डर किन? अहिले तपाईँहरूले भन्नुहुन्छ यो 15 गते भन्दा पनि अस्तिको 15 गतेको हालत हेर्नुहोस्। राज्य सत्ताले जुन कुराहरू बमबारी गरेर त्यहाँनिर विध्वंस दुईटा नेपालीहरूको हत्या भयो, त्यो हत्यामा बमबारी गरेर भएको हत्यामा राष्ट्र, राष्ट्रियता र धर्म बचाउ नागरिकका संयोजक दुर्गा प्रसाईलाई थुनियो। तर त्यो दुर्गा प्रसाईलाई थुन्दाखेरि आज यहाँनिर कुनै नेपालीहरूले बोल्न सक्नुहुन्न, कुनै पार्टीका मान्छेहरूले बोल्न सक्नुहुन्न कि त्यहाँ दुर्गा प्रसाई गलत छैन, त्यहाँ दुर्गा प्रसाई गलत छैन, त्यहाँ राज्य सत्ताका सिपाहीहरूको गलत छ त्यहाँ।
हस् हस्, thank you.
यो धर्म हिन्दू राष्ट्र भनेको हिन्दू राष्ट्र पहिला थियो नि, हाम्रो सदियौँदेखि चलिआइरहेको थियो। हिन्दू राष्ट्रलाई अपहरण गरेर विदेशीको बादलाई यहाँ चाहिँ यसमा चाहिँ राखेको छ। जस्तै मानिलिनु सीताजीलाई चाहिँ रावणले हत्या गरेर अपहरण गरेर सात समुद्र पारी गएको थियो, त्यसै हिन्दू राष्ट्रको र हिन्दू धर्मको हिन्दू सनातन धर्मको चाहिँ अपहरण भएको छ।
अब यो आन्दोलन कहिलेसम्म हुन्छ?
यो आन्दोलन जबसम्म हामीलाई राजालाई 47को संविधान ल्याउँदैनौँ, सम्पूर्ण नेपालीलाई चाहिँ जब शान्तिका बाटोमा ल्याइँदैन तबसम्म, राजालाई बचाउँदैन तबसम्म हाम्रो जारी आन्दोलन नै रहन्छ। आधी रातमा रहन्छ, दुई पर रहन्छ, सबै अब 24 घन्टा। यो सरकारले जुन जुन अनुसारले चाहिँ यो आफ्नो चाइला फाल्छ।
9 बजेभित्रमा यो निर्णय भइसक्छ।
केपी ओलीलाई विदाई गरेर पठाइदिने हो।
अब 4 बजेसम्म सरकार भाग्छ या चाहिँ नि राजालाई बुझाउँछ के गर्छ गरेर भने यही बिचमा हेर्नुहोस् न अब के हुन्छ।
त्यो हेर्न बाँकी छ। अब एकछिन पछाडि
तर एमालेको नियन्त्रणमा काठमाडौँ हुनेछ भन्नुभएको थियो नि प्रधानमन्त्रीज्यूले।
त्यो प्रधानमन्त्रीले सोध्ने है, हामीलाई होइन, केपीलाई सोध्ने, त्यो केपीलाई सोध्नुहोस् है, हामीलाई होइन, यो केपीहरूलाई।
त्यो देखिए यो 2200 जनताले अब नेपाली जनतालाई कभर गर्न सक्छ?
तपाईँले यसो भनिदिनुहोस्, के तपाईँ यसो भन्नुहुन्छ राष्ट्रवादीले कब्जा गरे त भन्नुहोस् है, उसलाई प्रश्न गर्नुहोस् केपीहरूलाई।
हाम्रो मान्छे आइपुगेकै छैन। हाम्रो
एमाले कब्जा गर्छु भन्छ, राष्ट्रवादीले कब्जा गरे त भन्नुहोस् है।
म झापाबाट आएको हो, 36 घन्टा लगाएर झापाबाट आएँ।
यो यहाँ सबै कब्जा हुन्थ्यो, हामी 11 बजे कब्जा गरिदिन्थ्यौँ गाडी नरोकेको।
तर अघि पनि देखिहाल्नु भयो एकअर्कामा झडपको स्थिति थियो, तर हामी आफै संयमित भएर 200 जनालाई त यो देखिहाल्नुभयो राजतन्त्रवादीहरूको उपस्थिति कति थियो र अघि 200 जनाको र्याली देखिहाल्नुभयो। अन्यथा
राजा कहिलेसम्म आउँछन्?
राजा सम्भवतः आज नै आउने सम्भावना लिएका छौँ, तर यो हाम्रो सुरुवात हो, यो निरन्तर रहनेछ।
अहिले आजै आउँछन्, पुग्छन्, अहिले पुगिरहेको छन्, आउँछ।
युवाहरू दिन प्रतिदिन विदेशिँदैछन्, यो के कारण हो?
विदेशी देखिहाल्नुभयो तपाईँहरूले देखिहाल्नुभयो गृहमन्त्रीले एक दिनको 50 लाख रुपियाँ भिजिट भिसाबाट 50 लाख रुपियाँ लिनु हुँदो रहेछ।
भिजिट भिसा
त्यसैको बावजुद आज
तर क्लिन चिट पाइसक्नु भयो नि।
क्लिन चिट पाउनुभयो त अख्तर आलमले पनि त क्लिन चिट पायो नि त, जसले चाहिँ जिउँदा मान्छेलाई चाहिँ डराउनेलाई चाहिँ उन्मुक्ति दिएर धर्म संस्कृति नागरिक बचाउ अभियानका दुर्गा प्रसाद जस्ता व्यक्तिलाई चाहिँ अहिले खोर्न थुनिएको छ।
भट्टीमा हाल्नेलाई
रवि लामिछाने जस्ता
चोर सरकारले गर्दा हो यो थुनिएको, चोर सरकारले गर्दा,
जनताप्रेमीहरूलाई चाहिँ अहिले थुनिरहेको छ। अख्तर आलम जस्ता कुख्यात यो देशका घातक जनताका
होइन, उहाँलाई त जन्मकैदको सजाय सुनाएको थियो, के भयो यो बिचमा? कसको के षड्यन्त्र हो?
यो त राष्ट्र अब काङ्ग्रेसको राष्ट्रपति त आज यो कालो दिवसको दिन उनीहरूको अधिकार हो, त्यो त तपाईँहरूले सरकारलाई सोध्ने हो, हामीले त हेर्ने मात्र हो।
केपी ओलीको षड्यन्त्र हो यो। अङ्कलको हालत हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् यहाँ।
तर तपाईँहरूले देखिहाल्नुभयो बहुदल आएपछि कतिजना गृहमन्त्री पटक पटक भ्रष्टाचार गरेर, पटक पटक भ्रष्टाचार गरेर पटक पटक अहिले जेलमा बसेका छन्।
यस्तो गरिरहेको छ यहाँ।
त्यो तपाईँहरूले पनि त मूल्याङ्कन गर्न सक्नुहुन्छ, तपाईँहरू पनि पत्रकारिता गर्नुभएका हुन्।
देख्नु त्यो भ्रष्टाचारी मादर चोरले।
राजतन्त्र कालमा कतिजना गृहमन्त्रीहरू चाहिँ जेलमा थिए र अहिले बौद्ध पश्चात कतिजना गृहमन्त्रीहरू चाहिँ अहिले जेलमा बसेका छन्, त्यो त तपाईँहरूले पनि त मूल्याङ्कन गर्नुहुन्छ। यही व्यवस्थाको विरुद्धमा, यही अवस्थाको विरुद्धमा चाहिँ अब चाहिँ व्यवस्था नै नबदलिकन व्यक्ति बदलेर भएन, व्यवस्था बदलिनु भने हाम्रो।
अब बदलिन्छ, अब बदलिन्छ, अब।